कांग्रेस र एमाले बीचको सरकारले ल्याएको अध्यादेश नै फेल हुने अवस्थामा पुगेको बेला प्रतिपक्षी दलको बार्गेनिङ पावर बढ्दै गएको छ। यो अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच चर्को तिक्तता छ। एकले अर्कोलाई आरोप लगाउँदैछन् व्यवस्था मास्न थाले भनेर। खास गरी प्रधानमन्त्री ओलीले यो आरोप खेपिरहेका छन्। संघीय लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्ध रहेको भन्दै हिँडेका दलहरू एक आपसमा भिड्नुका साथै डेलिभरी दिन नसकेको भन्दै जनता आक्रोशित भएको बेला पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसको अवसरमा शुभकामना जारी गरे। राष्ट्र जोगाउने हो भने हामीलाई साथ दिनुस् भनेपछि अहिले राजनीतिक बजार तातेको छ। आलोचना बढेको बुझेका प्रधानमन्त्री ओलीले पनि लोकतन्त्र र लोकतान्त्रिक प्रणालीमा बाहेक संरचनागत पक्षहरू बढी सुधार हेरफेर हुन सक्ने बताएका छन्। उनले 7वटा प्रदेश 9वटा हुन सक्ने र 7वटा प्रदेश 5वटा पनि हुन सक्ने बताए। लोकतन्त्र र लोकतान्त्रिक प्रणालीमा पनि हेरफेर र सुधार हुन सक्दछ, तर अझ त्यसका लागि संरचनागत पक्षहरू बढी सुधार र हेरफेर हुन सक्दछन्। 7वटा प्रदेश 9वटा हुन सक्छ, 7वटा प्रदेश 5वटा पनि हुन सक्छ। त्यसो भयो भने पनि कुनै रुवाबासी गर्नुपर्ने आवश्यक छैन। 6वटा पनि हुन सक्छ। त्यो देशलाई आवश्यकता, विकासलाई आवश्यकता, जनतालाई आवश्यकता कस्तो हुन्छ त्यसअनुसार गर्ने कुरा हो, उनले भने। ओलीले त लोकतन्त्र र लोकतान्त्रिक प्रणाली बाहेकमा हेरफेर हुने बताए पनि राजावादीहरू भने एकाएक होसिएका छन्। ज्ञानेन्द्रको भनाइ आएपछि राप्रपा सडकमा निस्किएको छ। शनिबार पोखरामा राप्रपाले राजसंस्था पुनर्स्थापनाको माग सहित विशाल र्याली आयोजना गर्यो। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले त पूर्व राजा ज्ञानेन्द्र शाहलाई निर्मल निवासबाट डोहोर्याएर नारायणहिटी पुर्याउने उद्घोष गरेका छन्। उनले कांग्रेस र एमालेलाई आत्मालोचना सहित नवीन समझदारीमा आउन आह्वान गरे। पूर्व राजा ज्ञानेन्द्रले हालै गरेको आह्वानलाई सबै जनताले साथ दिनुपर्ने उनको भनाइ छ। राजाको सन्देश आएको छ, जनताले राजाको यो आह्वानलाई साथ दिएर अगाडि आउनुपर्ने समय आयो। म राजनीतिक दलहरूलाई पनि आह्वान गर्न चाहन्छु। ए कांग्रेस, ए एमाले र माओवादीहरू, तपाईहरूले हिजो राम्रै विचारले गणतन्त्र र धर्मनिरपेक्षता र संघीयता ल्याउनु भयो होला, तर 2 दशकको अभ्यासपछि अब यो व्यवस्थाले देश चल्दैन भन्ने तपाईहरूलाई पनि लागिसक्यो। त्यसैले अब आत्मालोचना गर्नुहोस्। देशले थप द्वन्द्व थेग्न सक्दैन। राप्रपाले द्वन्द्व र रक्तपात चाहँदैन। त्यसैले शान्तिपूर्ण बाटोबाट, सम्झौताबाट देशको समस्या समाधान गरौँ। आउनुहोस्, नवीन समझदारी गरौँ, उनले भने। राप्रपा नेता डाक्टर प्रकाश चन्द्र लोहनीले पूर्व राजा ज्ञानेन्द्रबाट राष्ट्रियता, प्रजातन्त्र र जनताको पक्षमा साहसिलो र प्रशंसनीय सम्बोधन आएको टिप्पणी गरेका छन्। त्यसमा छलफल गर्न राप्रपाको कार्य सम्पादन समिति बैठक यथाशीघ्र बस्नुपर्ने उनको माग छ।